तिरिदिन आग्रह गरिएता रंगशाला निर्माणको काम ठप्प छ। फाउन्डेसनले रंगशाला भरतपुर महानगरपालिकालाई जिम्मा लगाइसकेपछि महानगरले स्वतन्त्र लेखा परीक्षकबाट रंगशालामा भएको आय व्ययको जाँच भएको थियो। महानगरले छनौट गरेको जी प्रकाश एन्ड एसोसिएट चार्टर्ड अकाउन्टेन्टले गरेको जाँचमा फाउन्डेसनले रंगशालामा 57,92,85,738 रुपियाँ खर्च भएको प्रमाणित गर्दै महानगरलाई प्रतिवेदन बुझाएको थियो। फाउन्डेसनले गरेको खर्चका सम्बन्धमा जी प्रकाशले दिएको लेखा परीक्षण प्रतिवेदनलाई थप जाँचका लागि भरतपुर महानगरपालिकाले संघीय मामिला, युवा तथा खेलकुद मन्त्रालय हुँदै विभिन्न मन्त्रालय पठाएको थियो। फाउन्डेसनका पदाधिकारीहरूका अनुसार जी प्रकाशको प्रतिवेदन अहिले पनि औपचारिक रूपमा सार्वजनिक गरिएको छैन। लेखा परीक्षणका क्रममा करिब 58 करोड खर्च भएको योजनाका लागि धुर्मुसुन्तली फाउन्डेसनले आफ्नो 39,80,43,835 रुपियाँ अनुदान प्राप्त गरेको पाइएको छ। यो रकम मध्ये 2 करोड 14 लाख रुपियाँ चाहिँ फाउन्डेसनको मूल कोषमै थियो। अर्थात् आम्दानी भन्दा 18 करोड 43 लाख रुपियाँ बढी खर्च भएको देखिन्छ। फाउन्डेसनका अनुसार सरकारी निकाय सहितका दाताले 70 करोड भन्दा केही बढी रकम अनुदान।